नमस्कार, स्वागत छ बुटवल टुडे टिभीको कार्यक्रम पत्र पत्रिकामा। म गीता। आज मिति 2082 साल फागुन 8 गतेका लागि बुटवलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय पत्रपत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय सहित प्रस्तुत भएकी छु। आजका पत्रपत्रिकाहरूमा बुटवल टुडे राष्ट्रिय दैनिक, मेचीकाली राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी, दैनिक पत्र राष्ट्रिय दैनिक र बुद्ध दर्पण प्राप्त भएका छन्। सुरु गरौँ आजका पत्रपत्रिकाका मुख्य खबरहरूको शीर्षकबाट। बुटवल टुडे राष्ट्रिय दैनिकमा पाल्पा क्षेत्र नम्बर 1 एमालेलाई मत विभाजनको भय शीर्षकमा पहिलो पृष्ठमा प्रमुख समाचार छापिएको छ। त्यस्तै अर्को रहेको छ दैनिक पत्र राष्ट्रिय दैनिकमा मुख्य प्रतिस्पर्धा काङ्ग्रेस एमाले राजसभाका घोषणापत्र फरक तरिकाले सार्वजनिक शीर्षकमा प्रमुख समाचार रहेको छ। त्यस्तै अर्को रहेको छ बुद्ध दर्पणमा मुस्लिम समुदायको रमजान पर्व सुरु शीर्षकमा प्रमुख समाचार रहेको छ। त्यस्तै अर्को रहेको छ दैनिक लुम्बिनीमा नेकपा एमाले ल्यायो घोषणापत्र देश समृद्ध बनाउने 25 स्तम्भ शीर्षकमा प्रमुख समाचार रहेको छ। त्यस्तै अर्को रहेको छ मेचीकाली राष्ट्रिय दैनिकमा एमालेको घोषणापत्र 2082 समृद्धि, सुशासन र आत्मनिर्भर अर्थतन्त्रको मार्ग चित्र शीर्षकमा मेचीकाली राष्ट्रिय दैनिकले प्रमुख समाचार लेखेको छ। अब हामी पत्रपत्रिकामा प्रकाशित प्रमुख समाचारको विस्तृतिमा जाँदैछौँ। बुटवल टुडे राष्ट्रिय दैनिकमा पाल्पा क्षेत्र नम्बर 1 एमालेलाई मत विभाजनको भय शीर्षकमा प्रकाश नेपालले लेख्नु भएको समाचार छापिएको छ। पाल्पाको दुर्गम निस्ती गाउँपालिका लहकोटमा हुमबहादुर लामिछानेका लागि फोन गर्नु सामान्य काम होइन। घरबाट झन्डै तल झरेर अग्लो डाँडो समाउनु पर्छ, कहिलेकाहीँ रुखमै चढ्नुपर्छ। नेपाल टेलिकमको सिम प्रयोग गरे पनि नेटवर्क टिप्न सङ्घर्ष गर्नुपर्ने उनको बाध्यता मात्रै होइन। सहलकोटको झिरुवास, अर्चेल र ज्यामिरेका अधिकांश बस्तीको साझा समस्या हो। चुनावको बेला टावर ल्याइदिन्छौँ भन्ने बाचा धेरै सुन्यौँ। झिरुवावासीको कमला फाँट भन्छन्, तर आजसम्म फोन गर्न रुख चढ्नै पर्छ। संसारको यस्तो अवस्थाले यहाँको विकास कति पछि परेको छ भन्ने स्पष्ट देखाउँछ। देश निर्वाचनमय छ। गाउँ गाउँमा उम्मेद्वारहरूको लर्को लागेको छ, तर स्थानीयका अनुसार विगतका चुनावमा पनि उही प्रतिबद्धता दोहोरिएका थिए। संचार टावर, पक्की सडक, स्वास्थ्य चौकी स्तर उन्नति, तर परिणाम भने उस्तै छ भनेर समाचार लेखिएको थियो। त्यस्तै अर्को रहेको छ मतदातालाई विष्णु पौडेलको पत्र शीर्षकमा बुटवल टुडे राष्ट्रिय दैनिकमा पहिलो पृष्ठमा समाचार छापिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत रूपन्देही क्षेत्र नम्बर 2 का उम्मेद्वार विष्णु पौडेलले मतदातालाई पत्र मार्फत सम्बोधन गर्दै विकास समृद्धिको अभियानलाई थप तीव्रता दिने प्रतिबद्धता जनाएका छन्। घर दैलो अभियानकै क्रममा मतदाताको नाम उल्लेख गरी व्यक्तिगत रूपमा पत्र प्रदान गर्ने अभियान सुरु गरिएको एमाले नेता युवराज घिमिरेले जानकारी दिए। निर्वाचन परिचालन कमिटिको समन्वय सुरु गरिएको यस अभियान मार्फत पौडेलले विगतका उपलब्धि, वर्तमान जिम्मेवारी र आगामी योजनाबारे स्पष्ट धारणा सार्वजनिक गर्दै पारदर्शिता प्रस्तुत गर्ने प्रयास गरेका छन्। पत्रमा उनले सम्पूर्ण मतदाता तथा परिवारजनप्रति सम्मान व्यक्त गर्दै स्वास्थ्य, दीर्घायु र समृद्ध जीवनको शुभकामना दिएका छन्। साथै फागुन 21 गते हुने निर्वाचनलाई संविधान, लोकतन्त्र, राष्ट्रियता र विकासको दिशा निर्धारण गर्ने महत्त्वपूर्ण अवसरका रूपमा चित्रित गरेका छन्। पत्रमा पौडेलले विगतमा प्राप्त जनविश्वासका आधारमा आफू निर्वाचित भई अर्थतन्त्रलाई चलायमान बनाउने, विकास निर्माणलाई गति दिने र महामारी तथा आर्थिक चुनौतीका बीच स्थायित्व कायम राख्ने प्रयास दावी गरेका छन्। भूकम्पपछिको पुनर्निर्माण, नाकाबन्दी पछिको आपूर्ति व्यवस्थापन तथा कोभिड-19 महामारीका बेला अर्थतन्त्र सन्तुलनमा राख्न आफूले भूमिका खेलेको उनले उल्लेख गरेका छन् भनेर पहिलो पृष्ठमै लेखिएको समाचार थियो। त्यस्तै अर्को रहेको छ दाङ क्षेत्र नम्बर 1 गढवाकै 4 उम्मेद्वार बीच प्रतिस्पर्धा शीर्षकमा सुमा आचार्यले लेख्नु भएको समाचार रहेको छ। त्यसको थोरै पृष्ठ लिँदैछु। दाङ क्षेत्र नम्बर 1 मा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि चुनावी सरगर्मी तीव्र बनेको छ। राजनीतिक रूपमा उर्वरा भूमि मानिने देउखुरी क्षेत्र अन्तर्गत पर्ने गढवा गाउँपालिकाका 4 प्रमुख उम्मेद्वार चुनावी मैदानमा उत्रिएपछि प्रतिस्पर्धा थप रोचक बनेको हो। नेपाली काङ्ग्रेसका योगेन्द्र चौधरी, नेपाली कम्युनिस्ट पार्टीका मेटमणि चौधरी, राष्ट्रिय स्वतन्त्र पार्टीका देवराज पाठक र राष्ट्रिय प्रजातन्त्र पार्टीका विनय विशी चारैजना गढवा गाउँपालिकाका स्थानीय बासिन्दा हुन्। स्थानीय स्तरमा सबैको प्रभाव रहेको मानिए पनि कसैका लागि जित सहज नरहेको राजनीतिक विश्लेषकको भनाइ छ। यस क्षेत्रमा नेकपा एमालेबाट 68 वर्षीय रेवती रमण शर्मा घिमिरे प्रमुख प्रतिस्पर्धाका रूपमा छन्। यसैगरी राष्ट्रिय जनमोर्चा गणेश प्रसाद आचार्य र नेकपाबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेदवारी दिएका लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसी, पूर्व मुख्यमन्त्री कुलप्रसाद केसी सहित कुल 14 जना उम्मेदवार चुनावी मैदानमा छन् भनेर समाचार लेखिएको थियो। त्यस्तै मैले अर्को पत्रिका लिँदैछु। दैनिक पत्र राष्ट्रिय दैनिकमा मुख्य प्रतिस्पर्धी काङ्ग्रेस एमाले राजसभाका घोषणापत्र फरक फरक तरिकाले सार्वजनिक शीर्षकमा काङ्ग्रेसले मधेस, राजसभाले कर्णाली रोज्दा एमाले युवा र महिलालाई दियो प्राथमिकता उपशीर्षकमा दैनिक पत्र संवाददाताले लेख्नु भएको समाचार रहेको छ। आसन्न निर्वाचनलाई लक्षित गर्दै प्रमुख तीन राजनीतिक दलले आआफ्ना चुनावी घोषणापत्र तथा बाचापत्र सार्वजनिक गरेका छन्। नेपाली कङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले फरक फरक तरिकामा प्राथमिकता र भौगोलिक सन्देशसहित प्रतिबद्धता सार्वजनिक गरेका हुन्। एमाले युवा र महिलालाई केन्द्रमा राखेको छ भने रासपाले कर्णालीलाई प्राथमिकता दिएको छ। काङ्ग्रेसले मधेससहित समावेशी लोकतान्त्रिक अभ्यासलाई जोड दिएको देखिन्छ। सबैभन्दा पहिले एमाले समृद्ध नेपाल, सुखी नेपाली र राष्ट्रिय आकांक्षा हाम्रो गन्तव्य भन्ने मूल नारासहित घोषणापत्र सार्वजनिक गरेको हो। पार्टी अध्यक्ष केपी शर्मा ओलीले एक समारोहबीच घोषणापत्र सार्वजनिक गर्दै देश निर्माणको नेतृत्व एमाले लिने अठोट दोहोऱ्याए। घोषणापत्र सार्वजनिक कार्यक्रममा पार्टी पदाधिकारी सहित शीर्ष नेताहरूको उपस्थिति रहेको थियो भनेर समाचार छापिएको थियो। त्यस्तै अर्को रहेछ दैनिक पत्र राष्ट्रिय दैनिकमै पहिलो पृष्ठमै लेखिएको समाचार रहेको छ। निर्वाचन सम्बन्धी रूपन्देहीमा मतदाता शिक्षालाई अघि बढाइयो शीर्षकमा लेखिएको समाचार रहेको छ। 5 निर्वाचन क्षेत्र रहेको रूपन्देहीमा जिल्ला निर्वाचन कार्यालय र जिल्ला प्रशासनले यसको तयारीसँगै राजनीतिक दललाई आचार संहिता कार्यान्वयनसँगै मतदाता शिक्षालाई अघि बढाएको छ। फागुन 21 गते हुने निर्वाचनलाई स्वच्छ, निष्पक्ष र मर्यादित वातावरणमा सम्पन्न गर्न आवश्यक तयारी तीव्र पारिएको र निर्वाचन तयारीसँगै आचार संहिता कार्यान्वयनलाई पनि प्राथमिकतामा राखिएको निर्वाचन कार्यालयका प्रमुख कल्पना अर्यालले जानकारी दिनुभयो। उहाँलाई निर्वाचन आयोग नेपालको कार्यतालिका अनुसार जिल्ला निर्वाचन कार्यालय रूपन्देहीले मतदान सामग्री व्यवस्थापनदेखि जनशक्ति परिचालनसम्मका काम द्रुत गतिमा अघि बढाएको जानकारी दिनुभयो भनेर समाचार लेखिएको छ। त्यस्तै अर्को रहेको छ मतदातालाई विष्णु पौडेलको लिखित पत्र, विकास समृद्धिलाई तीव्रता दिने प्रतिबद्धता शीर्षकमा समाचार लेखिएको थियो छ। त्यसको थोरै लेख्छु। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत रूपन्देही क्षेत्र नम्बर 2 का उम्मेदवार विष्णु पौडेलले मतदातालाई हस्तलिखित पत्रबाटै सम्बोधन गर्दै विकास समृद्धिलाई तीव्रता दिने प्रतिबद्धता जनाएका छन्। निर्वाचन क्षेत्रका मतदातालाई उनले आफ्नो तर्फबाट लिखित पत्र नै दिएर प्रचार अभियान थालेको एमाले नेता युवराज घिमिरेले जानकारी दिए भनेर समाचार लेखिएको थोरै पृष्ठ लिए। त्यस्तै अर्को रहेको छ बुद्ध दर्पण दैनिक रहेको छ। मुस्लिम समुदायको रमजान पर्व सुरु शीर्षकमा समाचार लेखिएको छ। एक महिनासम्म उपवास बसेर विविध कार्यक्रमका साथ मनाइने मुस्लिम समुदायको महान पर्व रमजान बिहिबारबाट बाँकेमा पनि सुरु भएको छ। बुधबार मध्यरातमा नेपालगञ्जको जामा मस्जिदबाट मुख्य धर्मगुरु मौलाना मुफ्ती जाफर रजाले रमजानको चन्द्रमा देखिएको घोषणा गरेसँगै बिहिबारबाट रमजानको महिना सुरु भएको हो। मुफ्ती रजाले रमजानको चन्द्रमा देखेकोले बिहिबारबाट एक महिनासम्म रोजा बसेर विविध धार्मिक तथा सामाजिक कार्य गर्ने मुस्लिम समुदायलाई आग्रह गर्नुभयो। एक महिनासम्म मनाइने रमजान इस्लाम धर्मावलम्बीहरूले महत्त्वपूर्ण पवित्र महिना हो भनेर समाचार लेखिएको छ। त्यस्तै अर्को रहेको छ दैनिक लुम्बिनी रहेको छ, पहिलो पृष्ठमा छापिएको समाचार रहेको छ। नेकपा एमाले ल्यायो घोषणापत्र, देश समृद्ध बनाउने 25 स्तम्भ शीर्षकमा लुम्बिनी संवाददाताले लेख्नु भएको समाचार छापिएको छ। नेकपा एमाले आगामी निर्वाचनपछि सरकारको नेतृत्व गर्ने अवसर पाए मन्त्रीपरिषद बैठकबाट निर्णय गराएर विभिन्न 11वटा कामहरू गर्ने प्रतिबद्धता जनाएको छ। बिहिबार घोषणापत्र सार्वजनिक गर्दै एमाले आगामी निर्वाचनपछि सरकारको नेतृत्व गर्ने अवसर पाए मन्त्रीपरिषद बैठकबाट तत्काल निर्णय गराएर विभिन्न 11वटा कामहरू गर्ने प्रतिबद्धता जनाएको हो। एमालेको घोषणापत्रमा जेनजी उमेर समूह युवालाई निःशुल्क इन्टरनेट डाटादेखि सुरक्षाकर्मीको सम्मानका 11वटा कामहरू मन्त्रीपरिषद बैठकबाट निर्णय गराएर काम गरिने उल्लेख छ। काठमाडौँको तारे होटल एभरेस्ट भव्य समारोह आयोजना गरेर सार्वजनिक गरेको घोषणापत्रमा जेनजी उमेर समूहका युवालाई मासिक 10 GB internet data दिने प्रतिबद्धता जनाएको छ भनेर समाचार लेखिएको छ। त्यस्तै अर्को रहेको छ 5 वर्षमा 15 लाख रोजगारी सिर्जना गर्छौँ गगन थापा शीर्षकमा दैनिक लुम्बिनीमै लेखिएको समाचार रहेको छ। पहिलो पृष्ठमै रहेको छ। यसको थोरै लिगे। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले युवाका लागि आगामी 5 वर्षमा 15 लाख रोजगारी सिर्जना गर्ने गरी योजना बनाएको बताएका छन्। बिहिबार काङ्ग्रेसको चुनावी प्रतिज्ञा पत्रबारे जानकारी दिने थापाले काङ्ग्रेसले चलाएको मिसन रोजगारीलाई निरन्तरता दिन र संविधानमा लेखिएको मौलिक हक अन्तर्गतको रोजगारी सिर्जना गर्ने गरी सङ्कल्प तयार गरेको बताए। कृषि, पर्यटन, भौतिक पूर्वाधार र सूचना प्रविधि लगायतका क्षेत्रमा विधामा योजना बनाएर रोजगारी सिर्जना गर्ने उनको भनाइ थियो। 5,000 युवाका लागि कार्यक्रम बनाउनेछौँ, चाहे त्यो संसदमा होस् या सरकारमा होस्, यसबारे कार्यक्रममा नै बनाएका छौँ। उनले भने युवालाई डिजिटल स्वतन्त्रता र सिर्जनाको सम्मान गर्ने योजना काङ्ग्रेससँग रहेको उनको भनाइ थियो। अहिलेका युवाहरूसँग थुप्रै कला, साहित्य र सिर्जना छन्, उनीहरूलाई सिर्जना गर्नुभएको छ, तर यसलाई बेच्न बजारमा पाइराख्नु भएको छैन, यसबाट स्वतन्त्र खोज्नु भएको छ, यसका बारे हामी प्रश्न छौँ भनेर समाचार लेखिएको थियो। त्यस्तै अर्को रहेको छ रूपन्देही निर्वाचन 155 मध्ये 13ले मात्रै बुझाए घोषणा पत्र शीर्षकमा मोहम्मद हबिबले लेख्नु भएको समाचार भैरवाबाट लेखेको समाचार छापिएको छ। त्यसको थोरै लिएँ। प्रतिनिधि सभा निर्वाचनका लागि रूपन्देहीबाट विभिन्न दल र स्वतन्त्र रूपमा उम्मेदवार दर्ता गराएका उम्मेद्वारमध्ये 27 जनाले मात्रै बैङ्क कारोबारका लागि खाता खोलेका छन्। जिल्लामा 155 जना उम्मेद्वार रहेको मध्ये 98 जनाले बैङ्क खाता सञ्चालनका लागि सिफारिस लागेका छन् भने 57 जनाले अझै पनि बैङ्किङ कारोबारका लागि अनुमति नलिएका जिल्ला निर्वाचन कार्यालय रूपन्देहीले जानकारी दिएको छ। जिल्ला निर्वाचन कार्यालयका अनुसार बैङ्किङ कारोबारका लागि सिफारिस लिनेमा अधिकांश राजनीतिक दलका उम्मेद्वार रहेका छन् भने कोही स्वतन्त्र उम्मेद्वार छन्। उनका अनुसार यही फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि बैङ्क खाता अनिवार्य गरिएको छ। चुनाव राजनीतिक दल र उम्मेद्वारहरूले गर्ने खर्च पारदर्शी होस् भनेर पहिलो पटक यो अभ्यास थालेको हो भनेर समाचार छापिएको थियो। त्यस्तै अर्को रहेको छ मेचीकाली राष्ट्रिय दैनिकमा राजसभाको पहिलो पृष्ठमै छापिएको समाचार रहेको छ। राजसभाको बाचापत्र सार्वजनिक शीर्षकमै समाचार रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आफ्नो चुनावी बाचापत्र सार्वजनिक गरेको छ। बिहिबार कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट राजसपाले चुनावी बाचापत्र सार्वजनिक गरेको हो। बाचापत्रमा राजसपाले मध्यमवर्गको विस्तारलाई महत्त्व दिएको छ। यस्तै रोजगार सिर्जना, प्रभावकारी स्वास्थ्य बिमा, दलमुक्त राज्य, संयन्त्र न्याय सुधारमा मेट्रोक्रेसी, सरकारी सुधारमा लाइन होइन अनलाइन, निजी क्षेत्रमा साझेदारी, करको बोझ हटाउने, 10 वर्षमा मध्यम आय भएको मुलुक बनाउने, वार्षिक 7% आर्थिक वृद्धि, प्रति व्यक्ति आय $3000 र 7 वर्षमा 100 अर्ब डलरको अर्थतन्त्र बनाउने जस्ता विषय समेटेको छ भनेर समाचार लेखिएको थियो। त्यस्तै अर्को रहेको छ मतदातालाई विष्णु पौडेलको पत्र, विकास समृद्धिलाई तीव्रता दिने प्रतिबद्धता शीर्षकमा पनि यसमा लेखिएको रहेछ। यसमा प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार विष्णु पौडेलले मतदातालाई लिखित पत्रबाटै सम्बोधन गर्दै विकास समृद्धिलाई तीव्रता दिने प्रतिबद्धता जनाएका छन्। निर्वाचन क्षेत्रका मतदातालाई उनले आफ्नो तर्फबाट लिखित पत्र नै दिएर प्रचार विभाग प्रमुख मिनप्रसाद पौडेलले जानकारी दिए। घर दैलो अभियानकै क्रममा मतदाताको नाम लेखेर उनले लिखित अपिल मार्फत विगतको उपलब्धि, वर्तमान जिम्मेवारी र आगामी योजनाबारे विस्तृत धारा सार्वजनिक गरेर पारदर्शिता देखाउन खोजेका हुन्। निर्वाचन परिचालन कमिटीले यसको समन्वय गरेर सम्बन्धित व्यक्तिको नामै लेखेर पुर्याउने अभियान थालेको प्रमुख पौडेलले जानकारी दिनुभयो भनेर समाचार लेखिएको थियो। त्यस्तै अब हामी लाग्दैछौँ पत्रपत्रिकामा प्रकाशित लेख र विचारतर्फ। बुटवल टुडे राष्ट्रिय दैनिकमा सुधार गरौँ खर्चिलो निर्वाचन प्रणाली शीर्षकमा सम्पादकीय रहेको छ। त्यस्तै दैनिक लुम्बिनीमा प्रसारण लाइनले खोलेको ढोका शीर्षकमा सम्पादकीय रहेको छ। त्यस्तै दैनिक पत्र राष्ट्रिय दैनिकमा ऐतिहासिक फागुन 7 र आगामी निर्वाचन शीर्षकमै सम्पादकीय रहेको छ। त्यस्तै अर्को रहेको छ मेचीकाली राष्ट्रिय दैनिकमा घोषणापत्रमा समेटियोस् सुरक्षित मातृत्व शीर्षकमा सम्पादकीय रहेको छ भने त्यस्तै बुद्ध दर्पण दैनिकमा दलतन्त्र, शासकतन्त्र र गणतन्त्र शीर्षकमा सम्पादकीय रहेको छ। मैले बुटवल टुडे राष्ट्रिय दैनिकको सम्पादकीय लिएँ। सुधार गरौँ खर्चिलो निर्वाचन प्रणाली शीर्षकमा सम्पादक रहेको छ। निर्वाचनलाई पारदर्शी र जनमैत्री बनाऊ भन्ने नाराका साथ 10औं निर्वाचन दिवस आज मनाइँदैछ। यो वर्ष निर्वाचन दिवसकै पूर्व सन्ध्यामा आम निर्वाचन समेत नजिक आएकोले यो दिवसको विशेष महत्त्व छ। यो दिवसले निर्वाचनलाई पारदर्शी र जनमैत्री बनाउनु पर्ने र जुन नारा अघि सारेको छ त्यो सान्दर्भिक छ। अबको दिनमा निश्चित रूपमा निर्वाचनलाई खर्चिलो बनाउनु हुँदैन। निर्वाचन प्रणालीलाई सुधार गरेर भए पनि जनमैत्री निर्वाचनतर्फ अघि बढ्नु जरुरी छ। निर्वाचनमा उम्मेद्वारहरूले गर्ने अत्याधिक खर्चको लेखाजोखा समेत नहुने र त्यसको कारण सामान्य नागरिकले निर्वाचन समेत लड्न नसक्ने अवस्था उत्पन्न भइसकेको अवस्थामा निर्वाचनलाई पारदर्शी बनाउनु जरुरी छ भनेर सम्पादकीयको पृष्ठमा थियो। त्यस्तै अर्को रहेको छ बुटवल टुडे राष्ट्रिय दैनिकमै लेख विचार रहेको छ। रूपन्देही 2 विकासको यात्रामा जनताको निर्णय शीर्षकमा नवराज कुँवरले लेख्नु भएको लेख विचार रहेको छ।
अबको 13 दिनपछि रूपन्देही 2 का मतदाता सामु ऐतिहासिक अवसर आउँदैछ। त्यो ऐतिहासिक अवसरको सदुपयोग यहाँका मतदाताले कसरी गर्छन्? रूपन्देही 2 का मतदाताले मात्र होइन, देशले नै व्यापक चासोका साथ प्रतीक्षा गरेको छ। रूपन्देही 2 सामान्य निर्वाचन क्षेत्र होइन, यो क्षेत्र हुने जित हारको सिङ्गो राष्ट्रिय राजनीतिलाई प्रभावित गर्ने हैसियत राख्छ। चर्चा झापा 5 र सर्लाही 4 को मात्र होइन, रूपन्देही 2ले पनि सम्भावित देशको नेतृत्वलाई जिताएर पनि आँट र हैसियत राखेकोले यो क्षेत्र आम चासोको विषय बनिरहेको छ। तसर्थ रूपन्देही 2 का मतदाता सामु अत्यन्त छोटो समयमा सघन विवेक पुर्याउने बेला आएको छ। त्यही भएर पनि फागुन 21 नजिकिँदै जाँदा रूपन्देही 2 को हरेक टोल, हरेक चोक, हरेक चिया पसल, हरेक पार्टी घर र घर आँगनमा एउटै प्रश्न गुन्जिरहेको छ, अबको दिशा के हो? कसलाई जिम्मा दिने भविष्य, कसलाई सुम्पिने विकासको यात्रा? चुनाव त 5 वर्षमा आउँछ, तर सबै चुनाव उस्तै हुँदैनन्। केही चुनाव केवल औपचारिक हुन्छन्, केही इतिहास र भविष्यको आधार तय गर्ने मोड। यसपटकको निर्वाचन यही आधार निर्माण गर्ने घडी बनेको छ। रूपन्देही 2 मा हामी आम नागरिकका रूपमा अनुभव गर्छौँ। रूपन्देही केवल भूगोल होइन, परिवर्तन, सङ्घर्ष र आन्दोलनको साक्षी भूमि हो। यहाँका सडक, पुल, स्वास्थ्य संरचना, शिक्षा संस्था, उद्योग र सार्वजनिक संरचना हाम्रो दैनिक जीवनसँग जोडिएका छन्। यही परिवर्तनको निरन्तरता विकास करको अभ्यास जोडिएको छ भनेर समाचार लेख्नु भएको थियो। नवराज कुँवरले लेख थियो। त्यस्तै अर्को रहेको छ दैनिक लुम्बिनीमा सम्पादकीय रहेको छ। प्रसारण लाइनले खोलेको ढोका शीर्षकमा सम्पादकीय रहेको छ। त्यसको थोरै पृष्ठ लिएँ। नेपाल विद्युत प्राधिकरणले 4 अर्ब 76 करोड लागत बुर्तिवाङ, पौदी, अमराई, तम्फा, सन्धिखर्क, गोरुसिंगे 132 केवी प्रसारण लाइन आयोजना सञ्चालन ल्याएको छ। यसले अर्घाँची, गुल्मी र बागलुङको बिजुली आपूर्ति व्यवस्थित हुनेछ। पहिला 33 केवी लाइन आउँदा दैनिक 10 देखि 15 पटक विद्युत आपूर्तिमा समस्या भएका गुल्मी र बागलुङका बासिन्दा अब नियमित विद्युत उपभोग गर्न पाउने भएका छन्। छिनछिनमा बिजुली जाने, बिजुली आउँदा मधुरो आउने समस्यालाई गुल्मी र बागलुङको पश्चिमी क्षेत्रका बासिन्दा प्रभावित थिए। उनीहरूको घरमा बिजुली थियो तर बत्ती थिएन। गुणस्तरीय बिजुलीको अभावमा विद्युतीय सामान उपभोगमा समस्या थियो। टेलिभिजन, फ्रिज लगायत विद्युतीय सामग्री छिटो छिटो बिग्रिने समस्याले पीडित रहेकोले बासिन्दाले अब गुणस्तरीय बिजुली उपभोग गर्न पाएका छन्। मोबाइल चार्ज नहुँदा सञ्चार सम्पर्कमा पनि समस्या थियो। सरकारी रेकर्डमा बिजुली पुगेको देखिए पनि नागरिकको घरमा बिजुली बल्ने अक्कल झुक्कल मात्रै थियो। अब नियमित विद्युत आपूर्तिमा समस्या नआउने प्राधिकरणका अधिकारीहरू बताएका छन् भनेर सम्पादकीय थियो। त्यस्तै लेख विचारमा छ 10 वर्षीय जनयुद्धको 30 वर्ष शीर्षकमा बिन बहादुर कुँवरले लेख्नु भएको लेख विचार रहेको छ। त्यसको पृष्ठमा लेखिएको थोरै लेखेँ। अब एउटा क्रान्तिकारी पार्टीमा बिना अन्तर सङ्घर्ष र अन्तर्विरोधी सिङ्गो पार्टी नै दक्षिणपन्थी अवसरवाद अन्तर्गत प्रतिक्रियावाद सामु आत्मसमर्पण गर्छ। अन्तत ढिलो चाँडो त्यो समग्र पुरै पार्टी नै विसर्जन भई त्यति सामन्ती दलाल र नोकरशाही बोर्जुवा राज्य सत्ताकै एउटा बाँपदार अङ्ग बनी छाड्छ। उदाहरण अहिले प्रचण्ड नेतृत्वकै नेकपा नामधारी पार्टी बनेको छ। माओवादी जनयुद्ध र आफ्नै नेतृत्वको 10 वर्षीय माओवादी जनयुद्ध उनीहरूका लागि उग्र वामपन्थी घाँडो बन्न थालेको छ। यो प्रचण्ड बाबुरामको लागि मात्र होइन, माओवादीको नाममा बनाइरहेका अरू जो कुनै साना दल र ग्रुपहरूका लागि पनि सत्य हो भनेर लेख विचार रहेको थियो। त्यस्तै अर्को रहेको छ दैनिक पत्र राष्ट्रिय दैनिकमा ऐतिहासिक फागुन 7 र आगामी निर्वाचन शीर्षकमा सम्पादकीय रहेको छ। त्यसको थोरै लेख्छु। हामी निर्वाचनको सङ्घारमा छौँ, दलहरू उम्मेदवारहरू प्रचार प्रसारमा छन्। यसै बीचमा हामी नेपालको राजनीतिक इतिहासको ऐतिहासिक दिन फागुन 7 गते मनाएका छौँ। नेपालको राजनीतिक इतिहासमा फागुन 7 विशेष महत्त्व बोकेको दिन हो। 2007 साल फागुन 7 गते नेपालमा 104 वर्ष लामो राजा शासनको अन्त्य भई प्रजातन्त्र स्थापना भएको ऐतिहासिक दिनका रूपमा यो मिति स्मरण गरिन्छ। यस दिनले नेपाली जनताको स्वतन्त्रता, अधिकार, लोकतान्त्रिक आकांक्षाको प्रतीकका रूपमा स्थान बनाएको छ भनेर सम्पादकीय पृष्ठमा थियो। त्यस्तै दैनिक पत्र राष्ट्रिय दैनिकमा निर्वाचनका सन्दर्भमा उठेका अनेक प्रश्न शीर्षकमा डाक्टर केशव देवकोटाले लेख्नु भएको लेख विचार रहेको छ। त्यसको पृष्ठमा राष्ट्रपति र प्रधानमन्त्री भवन जनताले पूर्ण रूपमा कब्जा गरेका थिए, जहाँ लुटपाटहरू पनि भए। कलह बढ्दै जाँदा उनीहरू देशै छाडेर भाग्नुपर्ने अवस्था सिर्जना भएको थियो। पछि निर्वाचन भएर नयाँ संसद र सरकार गठन भए पनि नीतिगत रूपमा कुनै परिवर्तन हुन सकेको छैन। त्यसैगरी करिब 1.5 वर्ष अघि बङ्गलादेशमा श्रीलङ्का घटना दोहोरिएको थियो। त्यहाँ पनि राष्ट्रपति र प्रधानमन्त्रीको निवास र कार्यालय कब्जा गरेर उनीहरूलाई भाग्न बाध्य पारिएको थियो। त्यहाँ सरकारी कारबाहीमा 1400 जना मारिएका थिए। धेरैजसोको मृत्यु सरकारी सुरक्षा कारबाहीमै भएको थियो भनेर लेख विचारको पृष्ठमा थियो। त्यस्तै अब मैले एउटा पत्रिका लास्टमा लेख्दैछु। मेचीकाली राष्ट्रिय दैनिकमा घोषणापत्रमा समेटियो सुरक्षित मातृत्व शीर्षकमा सम्पादकीय रहेको छ।
गएको जनगणनामा कैयौँ पालिकाको जनसङ्ख्या वृद्धि र ऋणात्मक थियो। अहिले पनि जनसङ्ख्या वृद्धि सुस्त छ। एकल सन्तानमै रहने प्रवृत्ति छ। गाउँघर प्राय ज्येष्ठ नागरिक जिम्मा सीमित रहेको अवस्था छ। यस्तो प्रवृत्ति कायम रहने हो भने उत्पादनमा शारीरिक हुने उमेर समूहको ठूलो हिस्साको अभाव हुनेछ। विदेश जानेको लहर पनि यत्तिकै कायम रहने हो भने झन् सङ्कट निम्तिने निश्चित छ। तसर्थ अहिले लुम्बिनी प्रदेश सरकारले सुरु गरेको सुरक्षित मातृत्व र शिशु स्वास्थ्य अभियान कार्यक्रमलाई प्राथमिकतामा राखेर त्यसका आधारमा उत्पादन शारीरिक हुने जनशक्ति उत्पादनतर्फ ध्यान दिनुपर्नेछ। दलहरूले चुनावी घोषणा मार्फत सुरक्षित मातृत्व र शिशु कार्यक्रमका स्वास्थ्य कार्यक्रमलाई प्राथमिकता राख्नै पर्नेछ भनेर सम्पादकीय लेखिएको थियो। त्यस्तै अर्को रहेको छ निर्वाचन सरगर्मी र चुनावी घोषणापत्र शीर्षकमा टेकराज पन्थीले लेख्नु भएको लेख रहेको छ। त्यसको थोरै पृष्ठ लेख्छु। जुनसुकै दलले जे जे चुनावी घोषणापत्र ल्याए पनि बेरोजगारीको अन्त्य, सुशासन, पारदर्शिता, डिजिटल सहर विकास र पूर्वाधार निर्माणमा रणनीति योजना के रहेको छ भनेर सर्वसाधारणले बुझ्ने र आफूलाई मन परेको उम्मेदवारलाई आफ्नो मताधिकार प्रयोग गर्ने महत्त्वपूर्ण अवसर आएको छ। यही व्यक्तिलाई छानेर बहुमूल्य मताधिकार प्रयोग गर्नुपर्छ। भोट वा आफ्नो मत किन दिने र मत नदिने भनेर यतिकै समय खेर फालेर घरमा कोही पनि बस्नु हुँदैन। एउटा मतले देशको मुहार फेर्न सक्छ। आफूले भोट नदिएर यत्तिकै बस्न लागेमा सधैँ पछुतो बाहेक अरू केही हुने छैन। यस्तो अवसरलाई सही सदुपयोग गरी आफू आफन्त सबैलाई मताधिकारको भरपुर सदुपयोग गर्न जरुरी छ। जनताले सच्चा र कुशल व्यक्तित्वलाई आफ्नो अमूल्य मत दिएर विजय गराउनु पर्ने समय आएको छ। सुशासन, भ्रष्टाचार मुक्त समाज, रोजगारीको सिर्जना, विकास र सम्बन्धमा सुधार, दलीय भागबण्डाको अन्त्य, भू राजनीतिक सक्षम उत्पादन र उत्पादकत्वमा वृद्धि, विश्वव्यापी बजारीकरण र सूचना प्रविधि मैत्री देश बनाउन योग्य उम्मेद्वारलाई सम्भव भए विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई पनि नेपालमै आफ्नो मताधिकार प्रयोग गर्न सकेमा धेरै राम्रो हुनेछ भनेर लेख विचार लेख्नुभएको थियो टेकराज पन्थीले। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। आज हामीले पत्रपत्रिकामा प्रकाशित प्रमुख समाचार, विचार र सम्पादकीय लिइसक्यौँ। आजका लागि भने पत्रपत्रिकामा प्रकाशित समाचार, विचार र सम्पादकीय यति नै। भोलि फेरि यही समयमा तपाईँको माझ हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हेर्दै गर्नुहोला बुटोल टुडे टिभी। नमस्कार।